पञ्चकोशी वेद आश्रम धार्मिक विद्यालय दुल्लु नगरपालिका 10 नामिस्थान दैलेख। के छ सन्चै आरामै छौ? कहिलेबाट यहाँ पढाइ गर्न लागेको?
भदौदेखि।
भदौदेखि हो? कति सालसम्म गर्ने हो पढाइ?
2-3 वर्ष।
2-3 वर्ष गर्ने हो। के नाम हो तिम्रो?
भरत रिजाल।
ए, अरू स्कुलमा पढ्छौ पढ्दैनौ?
नै यहीँ हुन्छ स्कुलमा।
स्कुल पनि यहीँ हुन्छ? ए, के नाम हो तिम्रो?
शिशिर तिमिल्सेना।
घर कहाँ?
भैरवी गाउँपालिका 3 कोइराला गाउँ।
कोइराला गाउँ यहीँ दैलेखमा आउँछ त्यो गाउँ? ए, अरू यहाँ कति भयो पढ्न लागेको?
यहाँ 3 वर्ष भयो।
अब कति वर्षसम्म पढ्ने?
अहिले 5मा पढ्छु, 12 पास गर्ने बेलासम्म।
स्कुल कहाँ छ यहाँ?
यही
ए, यो सरकारी मान्यता प्राप्त स्कुल हो कि लोकल स्कुल हो?
सरकारी
सरकारी मान्यता प्राप्त हो?
हो, गुरुकुल हो।
गुरुकुल हो? ए, तिम्रो नाम के हो?
मेरो नाम दुर्गा प्रसाद आचार्य।
अरू कति भयो यहाँ पढ्न लागेको?
3 वर्ष।
कति 12 क्लाससम्म तिमी पनि पढ्ने होला यहाँ?
हजुर।
ए, अहिले कतिमा पढ्छौ?
4मा।
पढाइ कस्तो छ, राम्रो छ?
राम्रो छ।
खानापिना बस्न सब तिमीहरूलाई राम्रो छ? फ्री सब फ्री छ कि के छ?
सब फ्री।
तिम्रो बुवा आमालाई केही पैसा तिर्नु त पर्दैन यहाँ?
नै।
ए ल ठिक छ। कति क्लाससम्म छ यहाँ?
12सम्म छ।
12सम्म छ? ल ठिक छ। तिमीहरूको यहाँ भविष्य राम्रो होस्, उज्जवल होस्। अरू भोलिको दिनहरूमा यहाँ सरकारले अझै तिमीहरूलाई बजेट स्पेसली तिमीहरूको भविष्यको लागि छुट्याउन्। विद्यार्थी कतिजना छ तिमीहरू जस्ता?
60 जना। 60।
टोटल 60 जना छन्। टिचर कतिजना छन्?
6 जना।
म्याडमहरू पनि हुनुहुन्छ? म्याडमहरू हुनुहुन्न? पढाइ कति बजीदेखि कति बजीसम्म हुन्छ?
पढाइ बिहान 10 बजीदेखि 4 बजीसम्म बेलुका।
बेलुका 4 बजीसम्म हुन्छ। छुट्टी हप्तामा कुन बारको हुन्छ?
हप्तामा तिथि अनुसार हुन्छ। अष्टमी र प्रतिपदामा तिथि।
प्रतिपदामा भने के तिथि? अच्छा, के नाम हो तिम्रो?
दिनेश आचार्य।
कहाँ घर कहाँ?
8 20।
दैलेखमै हो? ए, अरू तिम्रो के नाम
मेरो जगत प्रसाद उपाध्याय।
हो? कतिमा पढ्छौ बाबु?
7।
कति भयो पढ्न लाग्यो यहाँ?
म 4 वर्ष।
कतिसम्म पढ्ने तिमी यहाँ?
म अब 12सम्म।
दुःख सुख केही छैन नि तिमीहरूलाई? दुःखहरू केही छैन नि त्यस्तो?
दुःख चाहिँ हुन्छ गुरुकुलमा पढिसकेपछि।
अलि मतलब कानुनहरू धेरै पालन गर्नुपर्छ।
अब नियमहरू हुन्छन्, त्यसमा बस्नुपर्छ।
ठिक छ, नियम पालन गरेपछि मान्छे सुध्रिन्छ, बिग्रिन्न। बाहिरको जाऊ केटाहरू, 7-8 क्लास पढ्ने केटाहरू गाँजा भाङ धतुरो सिगरेट पिएर घुमिरहेका छन्, घुमाएको छन् घुमाएनन्? तिमीहरूको साथीभाइहरू तिम्रो गाउँठाउँमा देखिया होला तिमीहरूले पनि। हो, यो उमेरमा तिमीहरूले ध्यान दियो, पढाइमा धेरै मन लगाएर पढ्यो, गुरुको आज्ञा तिमीहरूले मान्यौ भनेपछि भोलि गएर तिमीहरूको अनुशासनमा तिमीहरू बस्न अहिले सिक्यौ भनेपछि भोलि तिमीहरूको जीवन राम्रो बन्छ, भविष्य राम्रो बन्छ, तिमीहरूको बन्छ बन्छ, तिमीहरू अरूको भविष्य पनि बनाउँछौ भोलि गएर, बुझ्यौ? एकदम ध्यान लिएर तिमीहरू पढाइ गर्ने है। केटीहरू पनि पढाइ गर्छन् यहाँ?
लेडिज छैन।
लेडिजहरू छन्, जेन्ट्स मात्रै छन्। ल ठिकै छ, ल हामी गयौँ है। तिमीहरूले यहाँ मोबाइल सोबाइल चलाउनु त पाउन्न होला?
नै।
हो ठिक छ, तिमीहरूको लागि यस्तै सही छ। मोबाइल सोबाइल केही नचलाउने, आफ्नो गाउँघरमा गयो भने बाउ आमाको आदर गर्ने, गुरुजनको मान्ने, गुरुजनले दिएछन् भनेपछि त्यो होमवर्क खतम गर्ने।
आजकल परीक्षा चलिरह्यो, परीक्षा चलिरह्यो।
अरू परीक्षा चलिरहेको छ नि, सबभन्दा ठुलो के छ भनेपछि आदर गर्न सिक्ने। अब यहाँ हामी कन्ट्रोलमा बस्ने, अधीनमा बस्ने, गुरुजनहरूको मान सम्मान गर्ने, यो कुरा तिमीहरूले यहाँ यो कुरा सिक्ने है। अरू कहिले यहाँबाट फेरि छुटेर गयो भने के बन्ने हो तिमीहरू? पण्डित पुजारी बन्ने हो?
पण्डित, ज्योतिष, गुरु,
अरू के के बन्छौ? गुरु बन्छौ, पण्डित बन्छौ, ज्योतिष बन्छौ, स्वामी बन्छौ?
स्वामीहरू।
ल ठिकै छ। ल अब हामी लाग्यौँ है। ल हुन्छ, ओके, बाई बाई।